नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भएका छौँ। समय 1 घण्टा पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 कि ए। वस्तुगत बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 1, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी सङ्घ र प्रदेशको साझा अधिकार कतिौँ क्रममा रहेको छ? अप्सन क 19औं, ख 20औं, ग 21औं, घ 22औं। उत्तर चाहिँ अप्सन घ 22औं। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 को उमेर समूह कुन हो? अप्सन क 4 देखि 6 वर्षसम्म, ख 4 देखि 7 वर्षसम्म, ग 5 देखि 7 वर्षसम्म, घ 6 देखि 8 वर्षसम्म। उत्तर चाहिँ अप्सन ग 5 देखि 7 वर्षसम्म। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित माध्यमिक शिक्षाका प्रकार के के हुन्? अप्सन क साधारण माध्यमिक शिक्षा, ख संस्कृत माध्यमिक शिक्षा, ग प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, अनौपचारिक शिक्षा समिति कति सदस्य रहने व्यवस्था छ? अप्सन क 11 सदस्य, ख 12 सदस्य, ग 21 सदस्य, घ 15 सदस्य। उत्तर चाहिँ अप्सन क 11 सदस्य। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षामा कति तह रहेका छन्? अप्सन क तह 1, ख तह 2, ग तह 3, घ तह 4। उत्तर चाहिँ अप्सन ग 3 तह। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? अप्सन क विक्रम सम्वत 2073 6 महिना 29 गते, ख विक्रम सम्वत 2074 6 महिना 29 गते, ग विक्रम सम्वत 2074 9 महिना 29 गते, घ विक्रम सम्वत 2075 9 महिना 26 गते। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2074 6 महिना 29 गते। प्रश्न नम्बर 7, बालमैत्री विद्यालयमा के गरिन्छ? अप्सन क बालमैत्री तथा कार्यकलाप मैत्री सिकाई, ख भेदभाव मुक्त व्यवहार, ग मित्रबद्ध व्यवहार र मनोविज्ञानको सम्बोधन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 ले समावेशी शिक्षालाई कसरी परिभाषित गरेको छ? अप्सन क दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुसुप्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा। ख सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परिएका व्यक्तिहरूलाई भेदरहित वातावरणमा दिने शिक्षा। ग शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा। घ क र ख दुवै। उत्तर चाहिँ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 9, पुरुष र महिला बीच हुने प्राकृतिक भिन्नतालाई के भनिन्छ? अप्सन क लिङ्ग, ख लैङ्गिकता, ग समानता, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लिङ्ग। प्रश्न नम्बर 10, बागमती प्रदेशलाई पहिलो साक्षर प्रदेश कहिले घोषणा गरियो? अप्सन क विक्रम सम्वत 2078 6 महिना 4 गते, ख विक्रम सम्वत 2078 6 महिना 6 गते, ग विक्रम सम्वत 2078 6 महिना 11 गते, घ विक्रम सम्वत 2078 6 महिना 24 गते। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2078 6 महिना 11 गते। प्रश्न नम्बर 11, उचित उद्दीपकसँग इच्छित प्रक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कुनसँग सम्बन्धित छ? अप्सन क गोस्टलवादी धारणा, ख गठनवादी धारणा, ग मानसिक अनुशासनको धारणा, घ व्यवहारवादी धारणा। उत्तर चाहिँ अप्सन घ व्यवहारवादी धारणा। प्रश्न नम्बर 12, लेख्ने बेलामा दाहिने हातले मात्र लेख्नुलाई स्मृतिको कुन दर्जामा राख्न सकिन्छ? अप्सन क घोकन्ते स्मृति, ख तार्किक स्मृति, ग आदत स्मृति, घ वैदिक स्मृति। उत्तर चाहिँ अप्सन ग आदत स्मृति। प्रश्न नम्बर 13, साइकोलोजी स्वतन्त्र विधाका रूपमा कहिलेदेखि स्थापित भएको हो? अप्सन क 19औं शताब्दीको सुरुमा, ख 19औं शताब्दीको मध्यमा, ग 20औं शताब्दीको सुरुतिर, घ 20औं शताब्दीको अन्त्यतिर। उत्तर चाहिँ अप्सन ग 20औं शताब्दीको सुरुतिर। प्रश्न नम्बर 14, साइकोलोजी स्वतन्त्र विधाका रूपमा कहिलेदेखि स्थापित भएको हो? अप्सन क 19औं शताब्दीको सुरुमा, ख 19औं शताब्दीको मध्यमा, ग 20औं शताब्दीको सुरुतिर, घ 20औं शताब्दीको अन्त्यतिर। उत्तर चाहिँ अप्सन ग 20औं शताब्दीको सुरुतिर। प्रश्न नम्बर 15, कुन सिकाइ सिद्धान्तलाई type 2 learning of R type learning थ्योरीका नामले पनि चिनिन्छ? अप्सन क शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, ग प्रयत्न र भुल सिकाइ सिद्धान्त, घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। प्रश्न नम्बर 16, कुनै पाठ पूर्ण रूपमा एकै समयमा निरन्तर रूपमा अभ्यास गर्नुलाई के भनिन्छ? अप्सन क सघन अभ्यास, ख अंश अभ्यास, ग विपरीत अभ्यास, घ पूर्ण अभ्यास। उत्तर चाहिँ अप्सन क सघन। प्रश्न नम्बर 17, अवधिका आधारमा शैक्षिक योजनाहरू के के हुन सक्छ? अप्सन क आपतकालीन योजना, ख मध्यकालीन योजना, ग दीर्घकालीन योजना, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, विद्यालय सुधार योजना एसआइपी को अवधि कति हुन्छ? अप्सन क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। उत्तर चाहिँ अप्सन घ 5 वर्ष। प्रश्न नम्बर 19, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता कतिवटा रहेका छन्? अप्सन क 5वटा, ख 8वटा, ग 9वटा, घ 12वटा। उत्तर चाहिँ अप्सन ख 8वटा। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिमको एक चरणमा कति दिन तालिम सञ्चालन हुन्छ? अप्सन क 10 दिन, ख 15 दिन, ग 20 दिन, घ 30 दिन। उत्तर चाहिँ अप्सन ख 15 दिन। प्रश्न नम्बर 21, शिक्षण पेसामा प्रवेश गर्नुभन्दा अगाडि विभिन्न विद्यालय तथा विश्वविद्यालयबाट लिने शिक्षा तथा तालिमलाई कुन पक्षभित्र समावेश गर्न सकिन्छ? अप्सन क शिक्षक विकास, ख शिक्षक व्यवस्थापन, ग शिक्षक तयारी, घ शिक्षक भर्ना। उत्तर चाहिँ अप्सन ग शिक्षक तयारी। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग अवरुद्ध गर्न लागू गरिएको प्रमाणीकरण पद्धतिको सुदृढीकरण गरिनेछ। अप्सन क एकल विषय, ख बहुविषय, ग विषयगत, घ तहगत। उत्तर चाहिँ अप्सन क एकल विषय। प्रश्न नम्बर 23, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन क प्रति विद्यार्थी, ख 2 जना, ग 3 जना, घ 4 जना।
उत्तर चाहिँ अप्सन क प्रति विद्यार्थी। प्रश्न नम्बर 24, विद्यालयमा सुशासन कायम गर्ने सम्बन्धमा पदीय जिम्मेवारी कसको हुन्छ? अप्सन क प्रधान अध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग शिक्षक अभिभावक सङ्घ, घ शिक्षक। उत्तर चाहिँ अप्सन क प्रधान अध्यापक। प्रश्न नम्बर 25, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन क शैक्षिक सुशासन र पारदर्शिता कायम, ख निरन्तर पृष्ठपोषण, पुनर्बल र उत्प्रेरणा प्रदान, ग असल अभ्यास तथा राम्रा कामको प्रचार प्रसार, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, तलका मध्ये कुन नेतृत्वमा जिम्मेवारी निर्धारण गर्दा आफ्ना समर्थकहरूसँग छलफल गरिनेछ? अप्सन क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व, घ क र ग दुवै। उत्तर चाहिँ अप्सन ख प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 27, नागरिक वडापत्रमा कुन विषय समावेश गरिएको हुन्छ? अप्सन क कार्य सम्पन्न प्रक्रिया, ख लाग्ने समय र दस्तुर, ग सम्पर्क शाखा र आवश्यक कागजात, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? अप्सन क शिक्षाका अपेक्षित उद्देश्यहरू पूरा गर्न, ख निरन्तर मूल्याङ्कन, पृष्ठपोषण र पुनर्बल प्रदान गरी उपचारात्मक शिक्षण गर्न, ग उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29, कुनै एक एकाइलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? अप्सन क दैनिक पाठ योजना, ख वार्षिक कार्य योजना, ग एकाइ योजना, घ मासिक योजना। उत्तर चाहिँ अप्सन ग एकाइ योजना। प्रश्न नम्बर 30, करिकुलम शब्दको सर्वप्रथम प्रयोग कहिले र कसले गरेका हुन्? अप्सन क फ्र्याङ्कलिन बबिटले सन् 1918मा, ख पेस्तालोजीले सन् 1819मा, ग जोन लकले सन् 1819मा, घ जन डिबेले सन् 1998मा। उत्तर चाहिँ अप्सन क फ्र्याङ्कलिन बबिटले सन् 1918मा। प्रश्न नम्बर 31, पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदि बुझिन्छ। यो भनाइ कसको हो? अप्सन क शिक्षा शब्दकोश, ख युनेस्को, ग NESP 2028, घ कनिघम। उत्तर चाहिँ अप्सन क शिक्षा शब्दकोश। प्रश्न नम्बर 32, पाठ्य पुस्तकको आन्तरिक विशेषतामा तलका मध्ये कुन पर्दैन? अप्सन क आकार प्रकार, ख विषयवस्तु, ग शब्द भण्डार, घ अभ्यास। उत्तर चाहिँ अप्सन क आकार प्रकार। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 9-10 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? अप्सन क तह 2, ख तह 3, ग तह 4, घ तह 5। उत्तर चाहिँ अप्सन ग तह 4। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठनका लागि उपयोग भएको कति घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा मानिएको छ? अप्सन क 26 घण्टा, ख 28 घण्टा, ग 32 घण्टा, घ 34 घण्टा। उत्तर चाहिँ अप्सन ग 32 घण्टा। प्रश्न नम्बर 35, विद्यार्थीले गरेर सिक्ने विधि अन्तर्गत कुन पर्दछ? अप्सन क प्रवचन विधि, ख प्रदर्शन विधि, ग प्रश्नोत्तर विधि, घ प्रयोगात्मक विधि। उत्तर चाहिँ अप्सन घ प्रयोगात्मक विधि।
प्रश्न नम्बर 36, समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्क भन्नाले के बुझिन्छ? अप्सन क एन्टी क्याप्टिङ, ख बिल्डिङ नलेज, ग कन्सोलिडेसन, घ अल अफ देम। उत्तर चाहिँ अप्सन घ अल अफ देम। प्रश्न नम्बर 37, मूल्याङ्कनको साधन कुन हो? अप्सन क मापन, ख परीक्षा, ग आकलन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 38, शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भन्ने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। यो भनाइ कसको हो? अप्सन क टेलर, ख गुड, ग क्रनब्याक, घ स्टेफलबिम। उत्तर चाहिँ अप्सन क टेलर। प्रश्न नम्बर 39, तलका कथन मध्ये मूल्याङ्कनका साधनहरू कुन कुन हुन्? अप्सन क लिखित परीक्षा, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा र अवलोकन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 40, कक्षा 9 को परीक्षाको जिम्मेवारी कसको हो? अप्सन क विद्यालय, ख स्रोत केन्द्र, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। उत्तर चाहिँ अप्सन क विद्यालय। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? अप्सन क ए प्लस, ख ए, ग बी प्लस, घ बी। उत्तर चाहिँ अप्सन ख ए। प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन क शिक्षा क्षेत्रका विभिन्न शैक्षणिक समस्याहरू समाधान गर्न, ख अनुसन्धानका विभिन्न निष्कर्षलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न, ग सिकाइ सहजीकरणमा नयाँ विधि तथा प्रक्रियाको प्रयोग गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? अप्सन क घटना अध्ययन, ख शैक्षिक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ सर्वेक्षण। उत्तर चाहिँ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 44, तलका मध्ये प्रतिबिम्बनात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई चिनिन्छ? अप्सन क घटना अध्ययन, ख आधारभूत अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ प्रायोगिक अनुसन्धान। उत्तर चाहिँ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 45, माइक्रोसफ्ट वर्डमा Ctrl+A ले तलका मध्ये केलाई बुझाउँदछन्? अप्सन क सिलेक्ट अल, ख कट, ग कपी, घ पेस्ट। उत्तर चाहिँ अप्सन क सिलेक्ट अल। प्रश्न नम्बर 46, गाडीको गति मापन गर्ने यन्त्रलाई कम्प्युटरको कुन प्रकार अन्तर्गत राख्न सकिन्छ? अप्सन क एनालग, ख डिजिटल, ग हाइब्रिड, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, कम्प्युटरमा ESC ले केलाई जनाउँदछन्? अप्सन क क्विट प्रोग्राम, ख ओपन स्टार्ट मेनु, ग रिफ्रेस करेन्ट विन्डो, घ क्यान्सल लास्ट फङ्सन। उत्तर चाहिँ अप्सन घ क्यान्सल लास्ट फङ्सन। प्रश्न number 48, consider the following words dirty, hint, not, very. Which one word below has a feature in common with all the words above? Option क कस्ट, ख फाइन्ड, ग नियर, घ पार्ट अफ ओपन। उत्तर चाहिँ अप्सन क कोस्ट।
प्रश्न number 49, consider the following: oxygen is to water is to sodium is to what? The first two word in capital letter are related with each other in some specific way. What is the word among the following which is related to third word in capital letter in the same way? Option क पोटासियम, ख एसिड, ग कमन साल्ट, घ एक्सप्लोसिभ। एन्सर चाहिँ अप्सन क कमन साल्ट। प्रश्न नम्बर 50, दिएका विकल्पहरू मध्ये छोडिएका संख्या यक्स पत्ता लगाउनुहोस्। Find the missing number x from the given response. यहाँ संख्या दिएको छ, यसमा यक्स पत्ता लगाउनुहोस्। अप्सन क 7, ख 5, ग 3, घ 0। उत्तर चाहिँ अप्सन घ 0।